बालकुमारी अर्थात् भूपेन्द्रकी आमाको सुकुमायालाई देख्ने बित्तिकै उड्यो होस। भुन्टीलाई कसरी त्यो हालतमा पुर्याएको थियो भन्ने कुरा सारा खोलिन्। त्यो सारा कुरा खोलिसकेपछि भूपेन्द्र पनि अचम्ममा परे। मेरो परिवारले यतिसम्म गिरेर यो काम गर्न सक्दो रहेछ भन्ने कुरा सुन्दाखेरि र थाहा पाउँदा भूपेन्द्रलाई भूकम्प आए जतिकै भयो। त्यति धेरै माया गर्ने आफ्नी श्रीमती भुन्टीलाई धेरै सम्झिन थाले। आँखाभरि आँसु बनाउँदै म पो गलत रहेछु भन्ने कुरा आफूले आफैलाई महसुस गर्न थालिसकेका थिए। तर सुकुमायाले भने कुनै पनि कुरामा अब यिनीहरूलाई छोड्दिन भन्ने प्लान बनाएरै त्यो ठाउँमा पुगेकी थिइन् र सारा कुरा खोल्दासम्म पनि सुकुमायाले भने बालकुमारी लगायत भूमिका र उता भूपेन्द्रलाई सम्म नछोड्ने कुरा गरिन् र धेरै कुरामा सुकुमायाले धम्क्याएपछि र भुन्टीकी सासू यानि कि बालकुमारीको गाला चड्काएपछि सारा सच के रहेछ भनेर सत्य कुरा बताएकी थिइन्। र अब भूपेन्द्रले आफ्नो सारा परिवार त्याग्ने र आफ्नी बहिनीको पनि बिहे गरेर पठाउने निदो गर्न थाल्छन् र आमालाई अब गाउँ पठाउँछु, जेसुकै होस् म यहाँ राख्दिनँ र मेरी श्रीमती भुन्टीलाई पुनः गएर ल्याएर उपचार गर्छु र पहिलाको जस्तै बनाउँछु भनेर बाचा गरे सुकुमायासँग।